हुने र त्यसलाई संसदको बैठकबाट औपचारिकता प्रदान गरी घोषणा गरिने भएकाले, औपचारिकता प्रदान गरी घोषणा एवं सार्वजनिक गरिने भएकाले संसदीय समितिहरूलाई वर्कसप अफ the parliament समेत भन्ने गरिन्छ। Workshop of the parliament. संसदलाई सोरुम, समितिलाई वर्कसप भनिएको। तपाईहरूले बजारमा नयाँ नयाँ मोडलका चाहिँ गाडीहरू, स्कुटरहरू, बाइकहरू बिक्रीका लागि देख्दाखेरि, राखेको देख्दाखेरि कसको मन खान्न र चढ्न पाए भनेर। पैसा भए त म चढ्थेँ होला, स्कुटर किन्थेँ होला, बाइक किन्थेँ होला, गाडी चढ्थेँ होला भन्ने हुन्छ नि हैन। कति राम्रो बनाएर राखेको हुन्छ कि टिलिक्कै टल्काएर मान्छेलाई आकर्षण गर्ने गरी बिक्रीमा राखेको हुन्छ कि सोरुममा। भन्नुहोस् त, ती स्कुटर, बाइक र गाडीहरू के त्यही सोरुममा बनेका हुन् त? होइन, ती त्यहाँ बनेकै होइन। ती कहाँ बनेका हुन्? ती वर्कसपमा बनेका हुन् र तिनीहरूलाई चाहिँ बिक्रीका लागि पो त्यो सोरुममा ल्याएर राखेको हो। ठिक त्यसै गरी संसदले गर्ने रियल काम, वास्तविक कामहरू त समितिमा हुन्छ। समितिमा गरिएका कार्यहरूलाई संसदमा ल्याएर छलफल गरी त्यसलाई पारित गरेर औपचारिकता प्रदान गरी त्यहाँबाट सार्वजनिक गरिन्छ। त्यही भएर संसदलाई सोरुम भनिएको हो र समितिलाई वर्कसप। यसरी संसदका वास्तविक कामहरू समितिमा हुन्छन्, त्यही भएर यसलाई वर्कसप भनियो। संसदको गुण विशेषता जस्तै समिति पनि हुने भएको हुनाले समितिहरूलाई मिनी पार्लियामेन्ट पनि भनियो। वास्तवमा यो संसदले गर्ने कार्यलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नको लागि संसदभित्र सांसदहरूकै संलग्नतामा यिनीहरूको गठन गरिन्छ। मैले अघि भनिहालेँ, सांसदहरूको रुचि, उनीहरूको अनुभव, उनीहरूको विज्ञता र यथासम्भव दलीय प्रतिनिधित्वलाई पनि विचार गरेर संसदका समितिहरू गठन गरिन्छ। र कतिवटा समिति बनाउने भन्ने कुरा संसदका सभाका नियमावलीहरूले निक्योल गर्ने, तोक्ने विषय हो। र त्यस्ता समिति गठन गर्दा प्राय सरकारको कार्यक्षेत्र र संसदको कार्यबोझलाई विचार गरेर गठन गरिन्छ। अहिले नेपालको प्रतिनिधि सभामा 10वटा र राष्ट्रिय सभामा 4वटा समितिहरू गठन गरिएका छन् र अनि 2वटा समितिहरू संयुक्त समिति छन्। अब म तपाईलाई संसदका समिति भनेको के हो, यिनीहरू कसरी गठन गरिँदो रहेछ, यिनीहरूलाई गठन गर्ने बेलामा चाहिँ कस्ता कुरालाई आधार बनाएर गर्दो रहेछ भन्ने कुरा त थाहा पाउनुभयो। संसदको कुनै पनि एकजना सांसद एउटा भन्दा बढी समितिमा सदस्य हुँदैन। ती 10वटा समिति छन् नि प्रतिनिधि सभा, एउटा समितिमा बढीमा 27 जना सदस्य रहन्छ। 27 इन्टु 10 270। प्रतिनिधि सभामा सांसदको संख्या 275 होइन सर, 5 जना त सदस्य नै नहुने भयो त, त्यसो भयो भन्नु होला। कहाँ नहुनु, किन नहुनु भने कति त अनि 22वटा त मन्त्रालय नै छन्, मन्त्री नै हुन्छन् त। राज्य मन्त्री सन्त्री गर्दाखेरि 25 जना मन्त्री हुन्छन्, मन्त्रीलाई चाहिँ समितिमा सदस्य बनाइँदैन, ऊ त सम्बन्धित आफ्नो मन्त्रालय अन्तर्गत पदैन समिति र सदस्य नै भइहाल्छ, त्यो 27 जनामा परेन।
त्यही भएर कोही सरकार गठन हुने हुनाले सरकारका प्रधानमन्त्री मन्त्री हुन्छन्, त्यही भएर बढीमा 27 जना सांसदहरू रहन्छन् एउटा। अनि जम्मा 5वटा समिति गठन गरेको भए नि 27 वटा, 5वटा बनायो भने 54 जना हुन्छ। प्रायः सबै सांसदहरू कुनै न कुनै समितिमा सदस्य हुन्छन् नि त। त्यसरी चाहिँ गठन गरिँदो रहेछ। एउटा सांसद चाहिँ अर्को समितिका बैठकमा जान पाउँछ कि पाउँदैन सर भनेर कतिले जिज्ञासा राख्नुहुन्छ कि एउटा सांसद चाहिँ आफ्नो जुन समितिको सदस्य हो त्यही समितिका बैठकहरूमा उपस्थित हुने, छलफलमा भाग लिने र आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक त्यहाँ निर्वाह गर्नुपर्छ, सक्रिय सहभागिता भएर। अनि अर्कोमा जान पाउँदैन, नपाउने होइन, संसदको समितिको सभापतिलाई जानकारी गराएर त्यो समितिका बैठकहरूमा अर्को समितिको सांसद पनि उपस्थित हुन पाउँछन्। आफ्ना कुरा राख्नलाई सभापतिसँग समय लिएर उनले पाउँछन्, आफ्ना विचार राख्छन्, तर भोटिङ राइट्स हुँदैन, निर्णय प्रक्रियामा उनी संलग्न हुन पाउँदैन। अब हामी यसपछि चाहिँ संसदीय समितिको आवश्यकता र महत्त्वतिर जाउँ। हेर्नु त, संसदीय समितिको आवश्यकता र महत्त्व। संसदका समितिहरू किन गठन गरिन्छ थाहा नै पाइसक्नु अघि नै। ओहो सरले भनिसक्नु, अब भन्नुहोस् भन्ने हो भने तपाईँहरूले 4-5वटा बुँदा पुऱ्याउनुहुन्छ कि अहिले नै, मैले नभन्दै। संसदको आकार ठुलो हुन्छ सर, संसदको बैठक सधैँ बस्दैन सर भने त त्यो त भनिहाल्नुहुन्छ। त्यही नै हो, संसदका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउनै गठन गरिन्छ। संसदका कार्यहरूलाई व्यवस्थित ढङ्गले सम्पादन गर्न, छिटो छरितो कार्य गर्न। अब अहिले ल्याएको सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा 275 जना सांसदहरूको बीचमा छलफल गर्दाखेरि सजिलो हुन्छ कि राज्य व्यवस्था समितिमा लगेर 27 जना सांसदमा छलफल गर्दाखेरि सजिलो हुन्छ? राज्य व्यवस्था समितिमा 27 जना सांसदहरूमा छलफल गराउँदा छिटो होला क्या नि? 27 जनाले मात्रै गरेपछि त अनि अरूले विरोध गर्दैनन् सर, अरू सांसदहरूले फेरि कहाँ 27 जनाले पारित गरेर हुन्छ त नि भन्नु होला। 27 जना सांसदले पारित गरेर त्यहाँ छलफल गरेर निर्णय गरेर संसदमा पेश गरिसकेपछि संसदमा सामान्यतया त्यसमा चाहिँ धेरै छलफल गरिँदैन। किन अनि मान्छन् भन्नु होला, पार्टी सिस्टम छ संसदका समितिमा, सबै पार्टीको संसदमा जुन साइज छ त्यही साइज त्यति पर्सेन्ट नै हिस्सा हुने गरी त्यहाँ पनि साइज राखिदिएको छ त। अनि सबै पार्टीका सांसदहरूले आफ्नो पार्टीको तर्फबाट त्यहाँ बोलिहालेका हुन्छन्। कुनै सांसदलाई संशोधन हाल्नुपर्ने छ, आफ्ना कुरा राख्नुपर्ने छ भने त्यही समितिमा गएर बोल्न पनि पाउँछन्। समितिका बैठक त बिहान पनि बस्न सक्छन्, बेलुका पनि बस्न सक्छन्, औपचारिक पनि बस्न सक्छन्, अनौपचारिक पनि बस्न सक्छन्। संसदको अधिवेशन चलेका बेला पनि बस्न सक्छन्, नचलेका बेला पनि बस्न सक्छन्। त्यही भएर तिनले त छिटो छिटो काम गर्छन्। अनि समितिमा छलफल भइसकेपछि अब तपाईँ र म एउटै पार्टीका हौँ, तपाईँ संसदीय समितिमा हुनुहुन्छ, म छैन, म संसदमा छु। मलाई यहाँ संसदमा ल्याएर पेश गरेपछि मैले विरोध गर्दिनँ कि, किन भन्दाखेरि ए मेरो पार्टीकै सांसद फलानु चाहिँ म्याडम सर उहाँ समितिमा हुनुहुन्थ्यो के अरे, हाम्रो पार्टीको तर्फबाट राख्नुभयो होला, हाम्रो कुरो छलफल गर्नुभयो होला, उहाँले समाधान गर्नुभयो होला, उहाँको कुरो पनि त्यहाँ इस्युहरू एड्रेस भयो होला, बहुमतले निर्णय गरे होला भन्छु, मैले मान्छु। अथवा मलाई केही रुचि छ त्यहाँ संशोधन हाल्नुपर्ने छ भने म पनि जान्छु, सदस्य नभए भने तपाईँको समिति आफ्नो कुरो राख्छु। यसरी चाहिँ छलफल हुने गर्दो रहेछ। त्यही भएर समितिमा काम गर्दाखेरि काम छिटो भएन त, 27 जनाले काम गरेर सुरपुरै काम जति गरिदिएर समितिमा लगेर पेश गरेपछि समितिले संसदमा लगेर पेश गरेपछि यसैलाई ताली ठोक्ने र सार्वजनिक गर्ने छन् त अनि चाँडो भयो। त्यही भएर त सोरुम भनेको संसद छिटो छरितो काम गर्न सकिन्छ, व्यवस्थित ढङ्गले काम गर्न सकिन्छ, कानुन निर्माणमा विज्ञताको उपयोग गर्न सकिन्छ।
विज्ञताको उपयोग गर्न सकिन्छ। संसदका समितिहरूमा विज्ञताको उपयोग गर्न सकिन्छ। संसदमा गाह्रो हुन्छ। संसदमा किन गाह्रो हुन्छ? संसदमा किन गाह्रो हुन्छ भने संसदमा त सांसद बाहेक कोही बस्नै पाउँदैन त। अनि त्यहाँ तपाईँ कहाँ के का विज्ञ भएर जानु? तपाईँ जतिसुकै ठुलो विज्ञ हुनुहोस्, म जतिसुकै ठुलो विज्ञ हुँ, संसदका बैठकहरूमा त्यही विषयमा छलफल हुँदैछ भने तपाईँ हामी गएर त्यहाँ बोल्न पाइँदैन। अलि खोकी लाएर बेसरी खोक्नु भयो भने पुलिसले डेरो आँखाले हेर्छ, तपाईँ गएर बसेर हेर्छु भनेर जानुभयो, हेर्न पाउनुहुन्छ। तपाईँलाई चाहिँ संसदले पास सिस्टम को व्यवस्था गरिदिन्छ, पासको व्यवस्था गर्छ, गएर दर्शक दीर्घामा बसेर हेर्न सक्नुहुन्छ। त्यहीँ तपाईँको आडा पुलिस आएर बसिरहेको हुन्छ, मर्यादा पालक तपाईँलाई नै हेर्नु, खुट्टा उपर खुट्टी लाउनु भने सर खुट्टा तल झार्नु, खुट्टा तल झार्नु, पछि फर्कनु भने सर किन पछि फर्क्यो, अघि हेर्नु, अघि हेर्नु। तपाईँलाई त्यहाँ एकछिन बसेपछि न बोल्न पाउनुहुन्छ, न मोबाइलमा कुरा गर्न पाउनुहुन्छ, न खुट्टा हल्लाउन पाउनुहुन्छ, न हाङ तान्न पाउनुहुन्छ। तपाईँलाई अप्ठ्यारो लाग्छ निक्लेर हिँड्छ। के का बोल्ने कुराहरू, बोल्ने कुरा छोडिदिनुहोस्। संसदका बैठकहरू औपचारिक हुन्छन्, त्यहाँ सांसदहरूलाई, मन्त्रीहरूलाई बाहेक अरूलाई प्रवेश हुँदैन। त्यहाँ तिनीहरू बाहेक बोल्ने भनेको महान्यायाधिवक्ता, त्यो पनि के विषयमा, कुनै कानुनी विषयमा राय दिन पर्यो भने एटर्नी जनरल, अरू कोही पनि बोल्न पाउँदैन। अनि के को विज्ञको सेवा लिनु, त्यही भएर समिति गठन गरिन्छ। समितिमा चाहिँ तिनीहरू जान पाउँछन्, बोल्न पाउँछन्, आफ्ना कुरा राख्न पाउँछन्, सुन्छन् त्यहाँ मन्त्रीहरूले, सांसदहरूले, अनि विज्ञले दिएका चाहिँ त्यो परामर्शहरूलाई, उनीहरूका रायहरूलाई सोच विचार गर्छन्, छलफल गर्छन्, तिनीहरूको आधारमा निर्णय गर्छन्। अनि विज्ञताको उपयोग भएन त। संसदमा पनि विशेषज्ञताका चाहिँ विकास गर्न सकिन्छ। यसले कसरी? सांसदहरूलाई उसका रुचिका आधारमा, उसको चाहिँ विज्ञताका आधारमा, उसको अनुभवका आधारमा त्यही कार्यक्षेत्रसँग रिलेटेड चाहिँ संसदीय समितिमा सदस्य बनाइन्छ, त्यही विषयमा छलफल गर्छ। एउटै विषयमा लामो समयसम्म त्यसैमा काम गरेको छ, त्यसैमा छलफल गरेको छ, त्यसैमा अध्ययन गरेको छ, अनि विशेषज्ञता हासिल हुन्न त। त्यही भएर संसदीय समिति गठन गरिन्छ। विज्ञहरूको सेवा चाहिँ त्यहाँ चाहियो भने पनि बोल्न पाइँदो रहेनछ। नेपाल सरकारका मुख्य सचिवलाई ल निजामती सेवा विधेयकमा अहिले ल्याएको ड्राफ्टमा के गल्ती छ, के राम्रो कुरो छ, ल भन्नुहोस् त मुख्य सचिवज्यू भनेर त्यहाँ सांसदले त्यहाँ नसोध्नुहुन्छ। संसदका बैठकमा मुख्य सचिवलाई, न सांसदमा मुख्य सचिवले चाहिँ यस्तो छ हजुर यो निजामती सेवा विधेयक भनेर भन्न पाउनुहुन्छ। अनि के आधारमा निजामती सेवा विधेयक पारित गर्ने त सांसद? ब्युरोक्राट्सहरूसँग, त्यहाँ लामो अनुभव भएका व्यक्तिहरूसँग नेपालको सार्वजनिक प्रशासन भनेको के हो, ब्युरोक्रेसी भनेको के हो, कस्तो हुनुपर्छ, यो कस्ता कस्ता सिद्धान्तमा आधारित हुन्छ, के कस्ता मूल्य मान्यताहरू हुन्छन् भन्ने थाहा नपाइकन अनि पारित गर्ने कुरो पनि त भयो। त्यही भएर समितिमा पठाइन्छ, समितिमा एक्सपर्टहरूलाई बोलाइन्छ, उनीहरूका कुरा सुनिन्छ र त्यही आधारमा अनि कानुन बनाइन्छ। त्यही भएर विज्ञताको उपयोग भएन त? भयो, त्यही भएर बनाइन्छ। अर्को जनसहभागिता, हेर्नु त, कानुन निर्माणमा जनसहभागिता प्रवर्धन गर्न सकिन्छ। कानुन बनाउनु पर्यो, तपाईँसँग चाहिँ सरोकार भएको छ। कानुन निर्माणमा जनसहभागिताको प्रवर्धन, तपाईँलाई अब त्यसमा चाहिँ कुनै रुचि लाग्यो हो, कुनै सुब्बा हुनुहुन्छ, बाहिर मोफसलमा काम गर्नुहुन्छ, अथवा तपाईँ प्रदेशमा समायोजन भएको, स्थानीय तहमा समायोजन भएको स्थानीय तहको कर्मचारी हुनुहुन्छ, नचाहँदा नचाहँदै पनि तपाईँलाई जबरजस्ती स्थानीय तहमा पठायो अस्ति समायोजन गर्दा, तपाईँलाई सङ्घमा आउनुपर्ने छ, तपाईँलाई आफ्नो वृत्ति विकासको चिन्ता छ, तपाईँ त स्टेक होल्डर हुनुभयो नि त। अन्तर निजामती सेवा विधेयकमा चाहिँ तपाईँको कुरा परै परेन, अन्तर सेवा राखिदियो कि अन्तरतह प्रतिस्पर्धा गर्ने व्यवस्था राखिया होला कि होइन होला, प्रदेश स्थानीय तहको मान्छे सङ्घमा आउने व्यवस्था, सङ्घको त्यता जान सक्ने व्यवस्था राखेको छ कि छैन होला, तपाईँलाई त्यसमा त तपाईँलाई चासोको विषय हुन्न हो। त्यस्ता स्टेक होल्डरहरूलाई पनि त्यहाँ बोलाएर संसद समितिका बैठकमा राखेर तपाईँको कुरा सुन्न सकिन्छ। त्यहाँ तपाईँलाई चिया खुवाएर राखेर ल भन्नुहोस् म्याडम, ल भन्नुहोस् सर, के हो तपाईँको कुरा ल भनेर भनेर कान थापेर सुन्छन् सांसद मन्त्रीले। अनि त्यसपछि गएर यसरी सरोकारवालाहरूका होइन राय सुझावहरू, उनीहरूका चासोहरूलाई पनि त्यहाँ के गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। तब न राम्रो कानुन बन्छ, गुणस्तरीय कानुन बन्छ, टिकाउ हुन्छ, पालना चाहिँ कार्यान्वयन गर्न सजिलो हुन्छ। जनतालाई वास्तै नगरिकन, सरोकारवालालाई सोध्दै नसोधिकन, छलफलै नगरिकन, विज्ञको सुझावै नलिकन बनाएका कानुन कस्ता हुन्छन्?
त्यही भएर समिति गठन गरेर समितिमा छलफल गर्ने गरे। छलफल गरेर बनाउँदा त यस्ता छन्, अब छलफलै नगरी बनाउँदा झन् कस्ता होलान् संसद, भन्नुहोस् त। त्यो भएर कानुन निर्माणमा जनसहभागिताको प्रवर्धन गर्न, विज्ञहरूको राय सुझाव लिन, छिटो छरितो काम गर्न, कानुन निर्माण कार्यलाई व्यवस्थित बनाउन संसदीय समितिहरू गठन गरिँदो रहेछ। अर्को, दलीय व्हिपबाट मुक्त रही स्वतन्त्रपूर्वक छलफल गरी उपयुक्त निर्णयमा पुग्न। हेर्नु त, दलीय व्हिपबाट मुक्त रही स्वतन्त्र रूपमा छलफल गरी उपयुक्त निर्णयमा पुग्न। उपयुक्त निर्णयमा पुग्नको लागि पनि संसदका समितिहरू प्रभावकारी हुन्छन् नि संसदभन्दा। दलीय व्हिप भनेको के हो सर भन्नु होला। दलीय व्हिप भनेको पार्टीको निर्देशन। आफू सांसदले कुन पार्टीको तर्फबाट संसदमा प्रतिनिधित्व गरेका हुन् त्यो पार्टीको चाहिँ आफ्ना सांसदहरूलाई जारी गरिने निर्देशनलाई व्हिप भनिन्छ। WHIP, whip हो। यस्ता दलीय व्हिपबाट मुक्त रहेर स्वतन्त्रपूर्वक छलफलमा भाग लिएर उपयुक्त र परिपक्व निर्णयमा पुग्नको लागि संसदभन्दा समितिहरू बढी उपयुक्त हुन्छन्। किन? किनभने संसदमा त व्हिप लाग्छ, त्यहाँ त पार्टीको लाइनमा बोल्छन् प्राय। महत्त्वपूर्ण इस्युहरूमा पार्टीको व्हिप मान्न पर्छ, पार्टीको निर्देशनमा चल्न पर्छ। कम महत्त्वपूर्ण विषयमा जता बोले पनि के अर्थ त भन्नुहोस् त। महत्त्वपूर्ण विषयमा पार्टीले व्हिप जारी गर्न सक्छ। तपाईँलाई चित्त बुझे छैन, तपाईँ सांसद हुनुहुन्छ, तपाईँलाई पिटिकै चित्त बुझे छैन, अह तपाईँको पार्टीले तपाईँलाई व्हिप लाएर ल तपाईँलाई चित्त नबुझे नि यहाँ चित्त बुझ्यो भनेर छलफल गर्नु त्यहाँ हुन्छ भन्नुहोस् भनेर पठायो भने तपाईँले भित्र मनले हुन्न भने नि हुन्छ भन्नुपर्छ, हात उठाएर हुन्न भन्नुहोस् त, तपाईँलाई सांसद पदबाटै हटाइदिन्छ, खेदिन्छ पार्टी। तर संसदका समितिहरूमा सामान्यतया व्हिप लाग्दैन। दलीय व्हिप नलाग्ने हुनाले सांसदहरूले आफ्नो विवेक, आफ्नो बुद्धि, आफ्नो ब्रह्मले देखेको कुरा बोल्न पाउँछन्, गर्न पाउँछन्। त्यसले गर्दाखेरि सही निष्कर्षमा पुग्न सकिन्छ नि। त्यही भएर संसदका समितिहरू गठन गरिन्छ। जस्तो तपाईँलाई इक्जाम्पल दिउँ, विदेशतिरकै कुरा गरौँ, एउटा देशको सन्दर्भ म पछि भन्छु, तर त्यही देशमा बनाएको त्यो कानुनको प्रसङ्ग मैले हाम्रो देशमा भन्छु। ल मान्नुहोस्, तपाईँ सांसद हुनुहुन्छ, गभर्मेन्टले एउटा विधेयक ल्यायो। विधेयक के ल्यायो भने तपाईँको पार्टी सरकारमा छ, तपाईँको पार्टी सरकारमा छ, सरकारले, तपाईँको पार्टीको सरकारले चाहिँ के विधेयक ल्यायो भने महिलाहरूले चाहिँ गर्भपतन गर्न पाउँदैनन्, गर्भपतन गर्नु अपराध हो, यो गर्यो भने दण्डनीय हुन्छ भनेर गर्भपतन रोक लगाउने गरी विधेयक ल्यायो। के गर्नुहुन्छ? तपाईँलाई हो गर्भपतन गराउने काम ठिक होइन, गर्भपतन गराउन हुन्न, महिलाले जन्माउनै पर्छ, यो गर्भपतन गराउनु काम चाहिँ राम्रो काम होइन, यस्तो यो हत्या गर्ने, भ्रूण हत्या गर्ने ठिक हो यो भन्ने तपाईँलाई लाग्छ भने त ठिकै छ। तर तपाईँलाई बच्चा जन्माउनै राख्नु, अनिच्छित गर्भ चाहिँ धारण गरेर बच्चा जन्माउनै पर्ने महिलाहरूलाई त्यो बाध्यता हुन्न। किनभने हाम्रो संविधानले महिलाहरूलाई प्रजननको अधिकार दिएको छ, प्रत्येक महिलालाई प्रजननको हक हुनेछ भनेको छ। प्रजननको हक भनेको आफूले चाहेको बेलामा सन्तान जन्माउने र नजन्माउने महिलाको हकको विषय हो। त्यही भएर गर्भपतनलाई व्यवस्थित गर्नुपर्छ, कानुनले निश्चित तोकेर यसलाई व्यवस्थित गरेर गर्भपतन गराउन दिनुपर्छ भन्ने तपाईँलाई लाग्छ। तपाईँको पार्टीले भन्छ हो माननीय, त्यो विधेयक पेश हुँदाखेरि गर्भपतन गराउनु हुन्छ भन्न हुन्न नि, तपाईँ चाहिँ त्यहाँ हुन्न भनेर गर्भपतन गराउनु ठिक छैन भनेर भोट हाल्नु होला है भन्छ। कस्तो सङ्कट तपाईँलाई हेर्नु, आफ्नो मनले लागेको कुरो गर्न नपाउँदा त्यहाँ तनाव के होला? संसदका बैठकहरूमा व्हिप लाग्यो भने मान्नै पर्छ। तपाईँले त्यहाँ गर्भपतन गराउने काम ठिक होइन भनेर भोट हाल्नुपर्छ। तपाईँको मनले भनिरहेछ कि होइन दिनुपर्छ। कस्तो हाल?
अनि त्यसरी निर्णय गर्दाखेरि संसदबाट सही निर्णयमा गइँदो रहेछ त। त्यहाँ त अल्पमत र बहुमतका कुरा हुँदो रहेछन्, सङ्ख्या गणितको खेल हुँदो रहेछ। तर संसदका समितिहरूमा त्यस्तो हुँदैन। तपाईँलाई पार्टीले व्हिप लगाएको हुँदैन, त्यहाँ तपाईँले आफूलाई लागेको कुरा बोल्नुहुन्छ। त्यसले गर्दा त्यहाँ सही निर्णयमा पुग्न सकिन्छ, परिपक्व निर्णयमा पुग्न सकिन्छ। त्यहाँ अङ्क गणितको खेल सामान्यतया हुँदैन, सर्वसकेसम्म सर्वसम्मति निर्णयमा पुग्छ। एउटाले अर्कालाई कन्भिन्स गराउँछ, औपचारिक अनौपचारिक बैठक बस्छ। त्यही भएर समिति चाहिन्छ नि। ओहो सर, समिति त धेरै महत्त्वपूर्ण इस्यु रहेछ भन्नुभयो बल्ल सही निर्णयमा, उपयुक्त निर्णयमा पुग्नको लागि दलीय हुटबाट स्वतन्त्र रहेर बोल्न पाउँदो रहेछन्, मतदानमा भाग लिन पाउँदो रहेछन्, जनताको सहभागिता यहाँबाट वृद्धि हुँदो रहेछ, विज्ञहरूको चाहिँ राय सुझावहरूलाई पनि यसमा लिन सकिँदो रहेछ, छिटो सजिलो काम गर्न सकिँदो रहेछ, होइन? संसद नबसेको बेला समेत समितिका बैठक बसेर काम गर्न सकिँदो रहेछ, कानुन निर्माण कार्यलाई व्यवस्थित बनाउँदो रहेछ। त्यही भएर संसदका समिति चाहिँदो रहेछ। समितिको महत्त्व थाहा भइहाल्यो। अब म तपाईँलाई संसदीय समितिको भूमिका, कानुन निर्माण, नीति निर्माणमा समेत भूमिका हुन्छ। संसदले गर्ने प्रत्येक काम के हो त? सबै काम समितिको, त्यो सबै गर्छ। हेर्नु त, कानुन निर्माणमा मात्रै नभएर अब संसदीय समितिको भूमिका, तपाईँलाई सुशासन कायम गर्नमा संसदीय समितिको के भूमिका हुन्छ भन्दा ला सरले त मलाई भूमिका मात्रै भन्नुभएको थियो, सुशासन कायम गर्न चाहिँ भन्नु भएन, सुशासन कायम गर्न त थाहा छैन भनेर छोडेर आउनु पर्दैन। संसदका समितिहरूले गर्ने कुन कामले सुशासन कायम हुन्छ त्यही लेख्ने, जे गर्छ त्यो सबै सुशासन कायम गर्छ। त्यसले विधिको शासन कायम हुने गरी छलफल गरेर कानुन बनाउँछ। विधिको शासन भनेको के हो? एउटै देशमा दुईटा व्यक्तिलाई फरक फरक कानुन लागू नहुने, एउटै कानुन लागू हुने, कानुनभन्दा माथि कोही पनि नरहने, कानुनले सबैलाई समान रूपमा संरक्षण गरेको हुने, no one is above the law. कानुनको सर्वोच्चतालाई स्वीकार गरी सबै नागरिकहरू कानुनको अधीनमा रही कानुनद्वारा शासित, सञ्चालित र व्यवस्थित शासन नै कानुनको शासन। त्यो कानुनको शासनको सुनिश्चितता हुने गरी कानुन कसले बनाउँछ? संसद। त्यो कानुन कहाँ छलफल हुन्छ? समितिमा। अनि सुशासन कायम गर्नमा समितिको रोल भएन त। समितिमा प्राप्त विधेयकहरू उप छलफल गरेर सभामा प्रतिवेदन दिन्छ। कानुन निर्माणमा पनि यसको भूमिका हुँदो रहेछ। हेर्नु त, समितिमा प्राप्त विधेयक उप छलफल गरी सभामा प्रतिवेदन पेश गर्ने। यसले चाहिँ समितिले के गर्दो रहेछन् त? समिति समक्ष प्राप्त भएका विधेयकहरू उप दफावार छलफल गरेर त्यसलाई संशोधन परिमार्जन गरेर विज्ञ सरकारवालाको राय सुझाव दिएर अनि त्यसपछि गएर त्यसलाई त्यसको प्रतिवेदन सभामा दिँदा रहेछन्, सभाले त्यो पारित गर्दो रहेछ अनि कानुन बन्दो रहेछ। कानुन निर्माणमा, विधिको शासन कायम गर्नमा पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व प्रवर्धन हुने गरी सबै कानुन बनाउने नै उसैले। नेपाल सरकारको वार्षिक राजस्व र अनुमान सम्बन्धी व्यय जाँच गरी सरकारको राजस्व र व्यय सम्बन्धी अनुमान जाँच गरी किफायती सम्बन्धमा सुझावहरूसहित सभामा प्रतिवेदन पेश गर्ने। सभामा प्रतिवेदन पेश गर्ने। सरकारको राजस्व र व्यय सम्बन्धी अनुमान जाँच गरी किफायती सम्बन्धमा सुझाव सहित सभामा प्रतिवेदन पेश गर्ने काम पनि संसदका समितिहरूको। संसदका समितिहरूको अर्को काम भनेको के हो भन्नुहुन्छ भने सरकारी निकायहरूमा भएका काम कारबाहीहरूको अनुगमन निरीक्षण गरी निर्देशन र सुझावहरू दिन सक्छ। निर्देशन र सुझावहरू दिन सक्छ। पार्लियामेन्टका कमिटीहरूलाई सरकारका काम कारबाहीहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने अधिकार हुन्छ र त्यसरी स्थलगत अथवा चाहिँ अध्ययन, अनुगमन, निरीक्षण गरेर आवश्यकता अनुसार निर्देशन, सुझावहरू दिन्छ। मान्नुपर्छ भने मान्नुपर्छ, त्यो कर्तव्य। नमाने के हुन्छ? नमाने के हुन्छ? नमाने सरकार चाहिँ संसदप्रति उत्तरदायी रहन्छ, जवाफदेही रहन्छ भन्ने अर्थ लाग्छ। जनताले चुनावमा चाहिँ अनि निर्णय गरेर सडकमा पुर्याइदिन्छन्, त्यही हो, अर्को उपाय छैन। अदालतको आदेश जस्तो लर हत्कडी लाएर लाँदैन, थन्दैन, मान्नुपर्छ, उसको चाहिँ त्यो कर्तव्य हो। त्यही भएर संसदका समितिहरूको राजनीतिक महत्त्व हुन्छ, समितिका निर्देशनहरूको राजनीतिक महत्त्व हुन्छ, यसको कानुनी बाध्यता हुँदो रहेछ। निर्देशन सुझाव दिन्छ, पालना गर्नु। सरकारी निकायहरूमा हुन सक्ने अनियमितता र भ्रष्टाचार सम्बन्धमा, अध्ययन अनुसन्धान गरी सिफारिस गर्ने। सरकारी निकायहरूमा चाहिँ सरकारी सम्पत्तिको दुरुपयोग भएको छ कि छैन भनेर हेर्ने, जाँच गर्ने, सरकारी सम्पत्तिको हिनामिना भए नभएको सम्बन्धमा अध्ययन अनुसन्धान गरी सिफारिस गर्ने काम पनि संसदका समितिले गर्छ। मुद्दा चलाउँछ भन्नुलाई होइन, कहाँ मुद्दा चलाउनु, मुद्दा चलाउनु त अरू नै निकाय छन् नि संविधानले दिए अनुसार। भ्रष्टाचारका सम्बन्धमा मुद्दा चलाउनु त अख्तियारको काम हो नि, कहाँ संसदका समितिले मुद्दा चलाउनु। भ्रष्टाचार भएको शङ्का लाग्यो भने अख्तियारलाई सिफारिस गर्छ उसले कि यो केसमा चाहिँ अनुसन्धान गर्नुहोस् भनेर, फलानालाई सजाय गर्नुहोस् भन्छ कहिले काहीँ र पो आपत पर्छ त, त्यस्तो त गर्न मिल्दैन नि, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर जान मिल्छ र। कहिलेकाहीँ त्यस्ता उदाहरणहरू छन् कि संसदीय समितिका कमजोरीहरू भन्नु पर्ला त्यसमा, त्यसलाई समितिले पनि आफ्नो सीमा कहाँ हो भन्ने ख्याल गर्नुपर्ने हुन्छ र उनीहरूले चाहिँ सिफारिस गर्ने। जस्तो सरकारी निकायमा सरकारी सम्पत्तिहरूको दुरुपयोग भए नभएको हेरेर अनि कारवाहीका लागि सिफारिस गर्छ। उसले आफैले मुद्दा चलाउने, फलानालाई यति जरिवाना तिराउने भनेर त्यस्तो चाहिँ गर्दैन। त्यो गर्ने अरू नै संवैधानिक निकाय छ, उनीहरूको कार्यक्षेत्रमा हस्तक्षेप गर्न भएन नि। सरकारद्वारा गठित उच्च स्तरीय, सरकारद्वारा गठित उच्च स्तरीय आयोग समितिका प्रतिवेदनहरू कार्यान्वयन भए नभएको हेरी, कार्यान्वयन भए नभएको कार्यान्वयनका लागि निर्देशन दिने। यो संसदका समितिहरूको काम। सरकारले कहिलेकाहीँ के गर्छ भने कहीँ कुनै घटना घट्न सक्छ, कोही मान्छे पीडित हुन सक्छ, पीडितले उत्तेजनामा आएर दबावमूलक कुनै कामहरू गर्न सक्छ, आन्दोलन गर्न सक्छ। लोकतान्त्रिक सरकार भएको नाताले त्यो त सुन्नु पर्यो। पीडितलाई क्षतिपूर्ति दे, दोषीलाई कारवाही गर भनेर नारा लाउँछ, छानबिनै नगरिकन के कसलाई कारवाही गर्ने? त्यसका लागि त टाइम लाग्छ। संसदले, सरकारले के गर्न सक्छ? छानबिन गर्नका लागि आयोगहरू गठन गर्न सक्छ र पीडितहरूसँग चाहिँ उसले चाहिँ आन्दोलनकारीहरूसँग सम्झौता गर्न सक्छ। ल यो रिपोर्ट आउँछ 2 महिना 3 महिनामा, त्यसपछि दोषीलाई कारवाही गर्छु भन्छ। पीडित त जान्छन् घर। त्यतिखेर पो तत्काल घटना घटिहालेको बेलामा चाहिँ आवेशमा उत्तेजनामा थियो, अब त उनको आवेश उत्तेजना घट्दै गयो, कहाँ गएको छ, कुन जिल्लामा बसिरहेछ, अब कहाँ फेरि जुलुस गर्न आउँछ 2-3 महिनापछि। त्यस्तो अवस्थामा सरकारले कहिलेकाहीँ त्यस्ता रिपोर्टहरू कार्यान्वयन गर्नको लागि व्यवस्था गरेको पनि हुन सक्छ। हो, त्यस्ता रिपोर्टहरू कार्यान्वयन भएको छैन भने संसदका समितिले हेर्न सक्छ र गभर्मेन्टलाई निर्देशन दिन सक्छ कि त्यो निर्देशन समितिको रिपोर्ट कार्यान्वयन गर भनेर। यो पनि संसदको समितिको काम हो। प्रत्यायोजित विधायनका सम्बन्धमा अध्ययन गरी निर्देशन दिने, डेलिगेटेड लेजिस्लेसन, डेलिगेटेड म्यानेजमेन्ट भन्छ प्रत्यायोजित विधायन। कानुन बनाउने सरकारको प्रमुख अङ्ग संसद हो। यद्यपि कार्यविधिगत विषयहरूमा संसदले आफैले कानुन बनाउँदैन, ऐन बनाइदिन्छ र त्यो ऐनलाई कार्यान्वयन गर्नका लागि कार्यविधिगत कुराहरू, प्रक्रियागत कुराहरू राखेर तिमी आफै नियमावली बनाऊ भनिरहेको हुन्छ। त्यसलाई भनिन्छ प्रत्यायित विधान। संसदले दिएको अधिकार प्रयोग गरेर अन्य निकायहरूले बनाएको कानुनलाई प्रत्यायित विधान भनिन्छ। त्यस्ता कानुनहरू संसदले दिएको अधिकारभन्दा बाहिर गएर पो बनेका छन्, त्यो कुरा हेर्ने कसले? संसदका समिति। र ऐन विपरीत गएर नियमावली बनाएको रहेछ, संसदले अधिकार नदिइकन चाहिँ विभिन्न निर्णयका आधारमा चाहिँ केही काम गरिरहेको रहेछ, त्यो त समितिले हेर्न सक्ने भयो नि। त्यसका लागि त पार्लियामेन्टमा एउटा छुट्टै कमिटी नै छ, प्रत्यायित विधायन तथा सरकारी आश्वासन समिति हो। त्यो समितिको कामै त्यही, हेर्ने, निर्देशन दिने कामहरू गर्छ। त्यस्तै गरी संसदका समितिहरूको अरू कस्तो भूमिका हुन्छ भने समिति समक्ष प्राप्त उजुरीहरू पर छानबिन गरी किनारा गर्ने, किनारा लगाउने। समिति समक्ष प्राप्त उजुरीहरू पर सुनवाई गरी किनारा लगाउने। कहिलेकाहीँ के हुन्छ भने कतिपय मान्छेहरूलाई सरकारी निकायहरूले गरिदिनु पर्ने काम नगरिदिएर, उनीहरूलाई उनीहरूका कुराहरू नसुनिदिएर मान्छे पीडित भएर हिँडिरहेको हुन्छ, कहीँ न्याय नपाएर। अनि उनीहरू के गर्छन् भने आफ्ना जनता, आफ्ना आफ्ना प्रतिनिधि, आफूले चुनेर पठाएको सांसद यहीँ काठमाडौँमा छन् होला, कहाँ छन्, सिंहदरबारमा समितिमा छन् रे, सुनवाई गरिदिन्थे कि सांसदहरूले हाम्रा कुरा सुन्थे कि सरकारले सुनेन भनेर आएर उजुरी दिन सक्छ।
पहिला पहिला त हामीहरूले हाम्रो काम होइन भाइ बहिनी जानुहोस् भनेर पनि भनिन्थ्यो, पठाइन्थ्यो। तर अब त्यस्तो भन्न मिल्दैन। हाम्रो नियमावलीमा 79 सालको नियमावलीमा के भनेको छ भने यो व्यवस्थै छ जनताका प्रतिनिधिहरूका लागि। यसरी जनताले, सर्वसाधारण जनताले उजुरी गरेपछि त्यो उजुरी लिनुपर्छ र त्यसमा सुनवाई गर्नुपर्छ र त्यसमा आवश्यक किनारा लगाइएको पनि छ। कतिपय कामहरू जनताका बनेका छन्। तपाईँलाई एउटा सामान्य इक्जाम्पल दिउँ। खाडी मुलुकहरूमा विदेशमा वैदेशिक रोजगारीमा गएका कतिपय युवाहरूको युवतीहरू अकालमा मृत्यु हुन्छ विभिन्न दुर्घटनावश अथवा कुनै कारणवश। परिवारलाई आफ्नो कमाउनको लागि विदेश गएको आफन्त गुमाउनु पर्दाखेरि पीडा कति होला। त्यो पीडाका बावजुद उनीहरूलाई अर्को पीडा के हुन्छ भने त्यो मृतकको चाहिँ शव काठमाडौँ ल्याइ पुर्याउन, नेपाल ल्याइ पुर्याउन पनि वर्षौँ लाग्छ। कतिपय मुलुकहरूमा, खाडी मुलुकहरूबाट तुरुन्त शव ल्याउनको लागि केही विभिन्न जटिलताहरू हुन्छ। पीडितको अपेक्षा के हुन्छ भने त्यही शव छिटो आइदियो हुन्थ्यो, त्यस्तो अपेक्षा लिएर पनि उनीहरूले चाहिँ कहाँ जाने हो, के गर्ने हो थाहा नै छैन। अनि समिति समक्ष आउँछ। त्यस्ता पीडितहरूले ल्याएका उजुरीहरू अब संसदले के गर्ने त? संसदका समितिले परराष्ट्र मन्त्रालयका सचिवहरू, पदाधिकारीहरूसँग समन्वय गरेर के भइदिएको तपाईँले एकचोटि बुझिदिनु पर्यो, पहल गरिदिनु पर्यो भनेपछि नेपालका राजदूतहरू, नेपालका चाहिँ कूटनीतिक नियोगहरूमा व्यक्तिहरू छन् नि, परराष्ट्र मन्त्रालय थ्रु त्यहाँ उनीहरूले चाहिँ एक कल गरिदिएर यसो भन्दा बित्तिकै उहाँ चासो दिएर सरकार दिएर उसले बुझेर छिटो पठाइदिने पहल गर्छ। हेर्नुहोस् त, हो त्यस्ता कामहरू कतिपय कुराहरू सरकारको ध्यान नपुगेर, सरकारी निकायको ध्यान नपुगेर, जनताको त्यहाँसम्म पहुँच नभएर संसदसम्म आएका, समिति समक्ष आएका छन्, त्यस्ता समितिमा आएका निवेदनहरूको किनारा लगाइदिन्छ। यो पनि समितिको काम हो, अहिले गर्छ। अब हेर्नुहोस्, त्यसपछि गएर अर्को चाहिँ संसदका समितिहरूको काम के हो त भन्दाखेरि विधेयक ऐन कार्यान्वयन मापन गर्ने, ऐन कार्यान्वयन मापन, यसलाई चाहिँ उत्तर विधायकी परीक्षण पनि भन्छ, उत्तर विधायकी परीक्षण अथवा यसलाई PLS गर्ने भन्छ। हो, यो गर्ने काम चाहिँ संसदका समितिलाई दिएको छ। पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्छ, लको अडिट गर्ने, ऐन कार्यान्वयन मापन। आज विश्वव्यापी मान्यता के र के रहिआएको छ भने संसदको काम कानुन बनाउने हो, सरकारले त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्ने, दैनिक प्रशासन चलाउने हो र अदालतले न्याय सम्पादन गर्ने त हो। तर आज के मान्यता स्थापित छ भने संसदले कानुन बनाएर मात्रै हुँदैन, उसले बनाएको कानुन जुन उद्देश्यका लागि उसले बनाएको थियो त्यही उद्देश्य पूर्ति हुने गरी कार्यान्वयन भइरहेको छ त, त्यो हेर्ने काम पनि संसदको हो, उसको दायित्व हो भन्ने चाहिँ मान्यताको विकास भइरहेको छ। त्यही भएर संसदले आफूले कानुन बनाएर मात्रै हुँदैन, त्यो कानुनको कार्यान्वयन कसरी भइरहेको छ, जुन उद्देश्यका लागि त्यो बनाइएको हो त्यही उद्देश्य अनुरूप त्यो कार्यान्वयन भएको छ कि छैन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यक्तिहरूले कुन रूपमा लिएका छन् भन्ने सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने काम पनि पार्लियामेन्टको कमिटीको, त्यो काम यसले गर्छ। तपाईँलाई एउटा इक्जाम्पल, यो PLS को घटनाहरू प्राय बेलायतबाट सुरु भएको यो अवधारणा, बेलायतमा कतिपय यस्ता दृष्टान्तहरू उदाहरणहरू छन्। बेलायतमा त्यहाँको पार्लियामेन्टले बनाएको एउटा कानुन कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यसले केही व्यक्तिहरू अन्यायमा परे। सार्वजनिक यातायात सम्बन्धी चाहिँ एउटा कानुनमा सरकारले तोकिदिएको भाडा दर लिएर भाडाका सवारी साधनले पब्लिकलाई, प्यासेन्जरलाई निश्चित ठाउँमा तपाईँलाई ऐन कार्यान्वयन मापनको एउटा इक्जाम्पल दिँदै थिएँ। त्यहाँ के भनेको थिएँ भने सवारी साधनहरूले, भाडाका सवारी साधनले सरकारले तोकिदिएको भाडा दर बमोजिमको भाडा लिएर प्यासेन्जरलाई गन्तव्यसम्म पुर्याइदिनु उसको दायित्व हो। बेलायतमा भएछ के त, पब्लिक सवारी साधनहरूले केही व्यक्तिहरूलाई रोकेन। त्यो नरोकिसकेपछि किन रोक्दैनन्? एउटाले रोक्दैन, अर्को आउँछ, अर्कोले पनि रोक्दैन, अर्कोलाई चढाउँछ। कस्ता व्यक्तिलाई रोकिरहेको थिएन भने अपाङ्गता भएका व्यक्तिहरू। अपाङ्गता भएका व्यक्तिहरू त व्हिल चेयरमा हुन्छ, के हुन्छ, उसलाई रोक्न पर्यो, आफै ड्राइभर उल्टै झरेर ट्याक्सीभित्र चाहिँ त्यो व्हिल चेयर सहित मान्छेलाई बोकेर राख्नु पर्यो, गन्तव्य स्थलमा पुऱ्याएर पनि आफू झरेर उसलाई झार्नु पर्यो। त्यो झन्झटभन्दा त अलि उतापट्टि चाहिँ एकजना मान्छे उभिरहेको छ भने उसैलाई चाहिँ राखेर लाँदाखेरि फाइदा हुन्छ नि त। यो कुराको जनगुनासो बढेपछि पार्लियामेन्टको कमिटीले अध्ययन गरेर गभर्मेन्टलाई निर्देशन दियो कि पार्लियामेन्टले बनाएको कानुन जुन उद्देश्यका लागि बनाइएको थियो त्यो पुरा भएको छैन। त्यसपछि सरकारले के गर्यो, त्यसमा सरकारको ध्यान आकर्षण गर्यो। सरकारले के गर्यो, त्यो ट्याक्सीका चालकहरूको अनुगमन गर्यो। अनुगमन गरेर त्यस्तो काममा संलग्न व्यक्तिलाई सजाय गर्यो। केही समयपछि त्यो समस्या समाधान भयो। भुस्या कुकुरको बिगबिगी हुँदा त्यस्तै भयो। मान्छेलाई भुस्या कुकुरले टोकेर सडकमा हिँड्ने मान्छेलाई आतङ्क सिर्जना गरिरहेको थियो। अनि पार्लियामेन्टको कमिटीले बसेर छलफल गर्यो के यो भुस्या कुकुरहरूलाई व्यवस्थापन गर्ने केही व्यवस्था छैन, कानुन छैन, कसको हो दायित्व? महानगर जिम्मेवार, महानगरले अर्कोलाई देखाएर पन्छिरहेको थियो मेरो काम होइन भनेर, अर्कोले मेरो काम कसको हो त? पार्लियामेन्टको कमिटीले अध्ययन गर्यो, भुस्या कुकुरहरूलाई नियन्त्रण व्यवस्थापन गर्नका लागि पार्लियामेन्टले पहिल्यै कानुन बनाइसकेको छ। त्यो कानुन बमोजिम त्यो महानगरको दायित्व हुन्छ। समितिले महानगरलाई बोलाएर भन्यो तिम्रो दायित्व हो भुस्या कुकुर नियन्त्रण गर्नु। एक महिनापछि पुलिस प्रशासनहरूलाई बोलाएर भुस्या कुकुरहरूले मान्छेलाई टोकेर घाइते बनाउने दर कस्तो छ डाटा ल्याउनुहोस् भन्यो। समितिले निर्देशन दिइसकेपछि भुस्या कुकुरहरूले टोक्ने दर भ्वात्तै घटेर गयो र महानगरले आफ्नो जिम्मेवारी चाहिँ आफूले अनुभूति गर्यो र त्यसले कार्यान्वयन गर्यो। मैले यहाँभन्दा भनिरहनु परेन। पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी PLS भनेको के हो भन्ने तपाईँले बुझिसक्नु। मैले पुनः दोहोऱ्याएँ, यो नयाँ कन्सेप्ट हो, कहिलेकाहीँ तपाईँलाई जोडेर PLS भनेको के हो भनिहाल्यो भने पार्लियामेन्टले बनाएको कानुन प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छ कि छैन, जुन उद्देश्यका लागि बनाइएको हो सोही उद्देश्य अनुरूप कार्यान्वयन भएको छ कि छैन, कार्यान्वयनको क्रममा के कस्ता चुनौती र समस्याहरू सिर्जना भइरहेका छन्, कार्यान्वयनमा संलग्न पदाधिकारीहरूले अधिकारीहरूले यसलाई कुन रूपमा लिइरहेका छन् भनेर अध्ययन गर्ने काम पार्लियामेन्टको कमिटीको हो। त्यसलाई PLS गर्ने भन्छ, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी। अब म तपाईँलाई पार्लियामेन्टका कमिटीहरूका यी काम कारबाहीहरूबारे चर्चा गरिसकेपछि अब यसको चाहिँ संवैधानिक निकायहरूसँग यिनीहरूको सम्बन्ध कस्तो रहन्छ भन्नेतिर जान्छु। पहिला म तपाईँलाई संवैधानिक निकायको बारेमा पनि छोटो चर्चा गर्छु, किनभने तपाईँले यसमा डिटेल पढिसक्नु भएको छ। सेकेन्ड पेपरमा तपाईँले संवैधानिक निकाय र कानुन निर्मित निकाय भनेर पढिसक्नु भएको छ। तर यहाँ हाम्रो चाहिँ यिनीहरूसँगको रिलेसनको कुरो भएको हुनाले म थोरै चर्चा गरेँ। संवैधानिक निकाय भनेको के हो भने संविधान बमोजिम अथवा संविधानमै गठन, काम, कर्तव्य र अधिकारबारे व्यवस्था भएका निकायहरू संवैधानिक निकाय। तर संविधानमा त व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको पनि गठन, उनीहरूको काम कर्तव्य हुन्छ। त्यसो भए ती संवैधानिक निकाय हुन्? होइन। ती त जुनसुकै मुलुकको पनि संविधानका आधारभूत तत्त्वहरू हुन्। व्यवस्थापिका, कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेकका संविधानमै गठन, काम, कर्तव्य र अधिकारबारे व्यवस्थित भएका निकायहरू संवैधानिक निकाय। संवैधानिक निकायहरूको संविधानमा व्यवस्था मात्रै गरिएको हुँदैन। त्यस्ता निकायहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जस्ता सरकारका प्रमुख अङ्गहरूको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त हुन्छन्, यी स्वतन्त्र हुन्छन् र यी स्वायत्त हुन्छन्। संविधानमा व्यवस्था गरेर मात्रै संवैधानिक निकाय, त्यस्तो निकाय सरकारको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त हुनुपर्छ, त्यो स्वायत्त हुनुपर्छ। र यस्ता निकायहरूले गर्ने कार्य सामान्यतया कार्यपालिकीय प्रकृतिकै हुन्छ। कार्यपालिकीय प्रकृतिकै काम गर्नलाई किन संवैधानिक निकाय चाहियो? किन चाहियो भने कतिपय महत्त्वपूर्ण विषयहरू स्वयं कार्यपालिकाले गर्दा त्यसमा जनताको विश्वास नरहन सक्छ, त्यस्ता काम कारबाहीहरूमा विश्वसनीयता कायम नरहन सक्छ, निष्पक्षता तटस्थता नहुन सक्छ। त्यही भएर सरकारकै काम कारबाहीहरूलाई पारदर्शी, निष्पक्ष र विश्वसनीय बनाउनको लागि अलग्गै स्वतन्त्र प्रकृतिका संवैधानिक निकायहरूको व्यवस्था गरेर तिनी मार्फत काम गर्ने प्रचलनको सुरुवात भयो। तिनै संवैधानिक निकायहरू हाम्रोमा यी 13वटा छन्। अब संवैधानिक निकाय भनेको के हो त भन्दाखेरि संविधानमै गठन, काम, कर्तव्य र अधिकार बारे व्यवस्था गरिएका निकायहरूलाई संवैधानिक निकाय भनिन्छ। मैले भनिहालेँ यहाँहरूलाई, व्यवस्था संविधानमै गठन, काम, कर्तव्य र अधिकारबारे व्यवस्था गरिएका निकायहरू संवैधानिक निकाय। संवैधानिक निकायहरूको प्रकृति, संवैधानिक निकायहरू स्वतन्त्र र स्वायत्त प्रकृतिका हुन्छन्, स्वायत्त प्रकृतिका हुन्छन् र अन्य निकायहरूको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त हुन्छन्, प्रत्यक्ष हस्तक्षेपबाट मुक्त हुन्छन्। संवैधानिक निकायहरू स्वतन्त्र र स्वायत्त हुन्छन् र अन्य निकायहरूको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त हुन्छन्। यिनीहरूले गर्ने कार्य कार्यपालिकीय प्रकृतिको हुन्छ, कार्यपालिकीय प्रकृतिको हुन्छ। कतिपय महत्त्वपूर्ण कार्यहरू स्वयं कार्यपालिकाले गर्दा पारदर्शिता, निष्पक्षता र विश्वसनीयता नरहन सक्ने भएकाले स्वतन्त्र संवैधानिक निकायहरू मार्फत कार्य गर्ने प्रचलनको सुरुवात हुन गएको। बुझ्नु भएन? हेर्नुहोस् त, कतिपय महत्त्वपूर्ण कार्यहरू स्वयं कार्यपालिकाले गर्दा, कतिपय महत्त्वपूर्ण कार्यहरू स्वयं कार्यपालिकाले गर्दा पारदर्शिता, निष्पक्षता र विश्वसनीयता नरहन सक्ने भएकाले कार्यपालिकाकै काममा पारदर्शिता, निष्पक्षता र विश्वसनीयता अभिवृद्धि गर्नको लागि स्वतन्त्र र स्वायत्त प्रकृतिका संवैधानिक निकायहरू गठन गरी त्यस्ता निकायहरू मार्फत कार्य गर्ने प्रचलनको सुरुवात हुन गएको हो। नेपालमा यस्ता संवैधानिक निकायहरू 13वटा छन्। मैले तपाईलाई भनिहालेँ, हाम्रो संविधानमा भएका अख्तियार, लोकसेवा आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग, मधेसी आयोग, मुस्लिम आयोग, जनजाति आयोग, महिला आयोग लगायतका 13वटा संवैधानिक निकायहरूको व्यवस्था छ। संविधानको अनुसूची भन्दा अगाडि परिभाषा र व्याख्या भन्ने खण्डमा हेर्नुहोला, संवैधानिक निकायको परिभाषा दिएको छ। तिनै 13वटा अङ्गहरू संवैधानिक निकाय। अब म तपाईलाई संवैधानिक निकाय र संसद अथवा संसदीय समिति बीचमा कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ भन्ने सन्दर्भमा चर्चा गरौँ। अब यिनीहरू बीचको अन्तर सम्बन्ध हेर्नुहोस् त, संसद, संसदीय समिति र संवैधानिक निकायहरू बीचमा कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ। यिनीहरू बीचको अन्तर सम्बन्ध नियन्त्रण र सन्तुलनको अन्तर सम्बन्ध हुन्छ। यिनीहरूको बीचमा एउटाले अर्कोलाई स्वेच्छाचारी निरङ्कुश हुनबाट रोक्ने गर्छ, चेक एन्ड ब्यालेन्सको कायम गर्छ। एउटा अङ्ग अर्को प्रति निर्भर हुनु परेको छ कतिपय काम कारवाहीको सिलसिलामा। त्यही भएर मैले तपाईँलाई संसदका दुईटा सभाहरू जसरी समन्वय र सहकार्यात्मक रूपमा काम गर्छन् भनेको थिएँ, यहाँ संसद र संवैधानिक निकायहरू बीचमा नियन्त्रण र सन्तुलन हुन्छ एकअर्का। एउटा अङ्ग अर्कोको भर पर्नु परेको छ, अर्को प्रति निर्भर छ। यिनीहरूको बीचमा नियन्त्रण र सन्तुलनको अन्तर सम्बन्ध रहेको हुन्छ। हेर्नुहोस् त, संवैधानिक निकायहरूसँग संसद र संसदीय समितिहरूको नियन्त्रण र सन्तुलनको अन्तर सम्बन्ध रहेको हुन्छ, जसलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ, जसलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्नु। त्यसपछि अब यिनीहरू बीचको अन्तर सम्बन्धबारे चर्चा गरौँ है त। अब पहिला हामी संसदसँग, संसदका समितिहरूसँग संवैधानिक निकायहरू कुन कुन कुरामा निर्भर छन्, संसदीय समितिहरूले र संसदले संवैधानिक निकायहरूका लागि के के गरिदिन्छ। पहिलो कुरा त संवैधानिक निकायका प्रमुख र सदस्यहरूको नियुक्ति पूर्व संसदीय सुनवाई हुन्छ। तिनीहरूले संसदीय सुनवाई फेस गर्नुपर्छ र संसदीय सुनवाईहरूले तिनीहरूको नाम दुई तिहाईले अस्वीकृत गर्यो भने त्यो पदमा उनीहरू नियुक्ति हुन पाउँदैन। संवैधानिक निकायले सिफारिस गरे पनि संसदले सुनवाई गर्नुपर्छ र संसदका दुईटै सभा भएको संयुक्त समितिले त्यसलाई सुनवाई गरेपछि मात्र तिनीहरू आफ्नो पदमा बहाल रहन्छ। त्यही भएर पहिलो नम्बरमा हेर्नुहोस् त, संवैधानिक निकायका प्रमुख र सदस्यहरूको पदमा नियुक्ति पूर्व संसदीय सुनवाई हुन्छ। Right man in right place को लागि हो यो गरिएको।
गलत व्यक्ति संवैधानिक निकायको प्रमुख जस्तो चालकको सिटमा नबसोस्, सही व्यक्ति नै चालकको सिटमा बसेर ती निकायहरू हाँकोस् भन्नका लागि पार्लियामेन्टका कमिटीहरूले सुनवाई गर्छन्। पार्लियामेन्टका कमिटीले सुनवाई गर्नु भनेकै पार्लियामेन्टले सुनवाई गर्नु हो। मैले अघि भनिहालेँ, पार्लियामेन्टले आफ्नै काम गर्नलाई समिति गठन गरेका हो। तपाईँले संसदीय सुनवाई गर्ने काम संसदको काममा लेख्नु होइन अघि, अनि त्यही काम उसले समिति मार्फत गराउँछ, समिति थ्रु गराउँछ। पहिलो। दोस्रो, संवैधानिक निकायहरूले कुनै पनि काम गर्दा संविधान र कानुनको अधीनमा रहेर गर्नुपर्दछ र संवैधानिक निकायहरूका लागि चाहिने त्यस्तो कानुन संसद र यसका समितिले बनाइदिन्छ। संवैधानिक निकायका लागि आवश्यक कानुनहरू, संवैधानिक निकायका लागि आवश्यक कानुनहरू संसदले निर्माण गरिदिन्छ। संसदले निर्माण गर्दाखेरि संसदले मात्रै होइन, समितिमा पनि जान्छन्, दुइटै संसद समिति दुइटैले निर्माण, दुइटै लेख्न मन लाग्छ भने लेख्नुहोस्। संवैधानिक निकायका लागि आवश्यक कानुनहरू संसदले निर्माण गरिदिन्छ। छलफल गर्दा त समितिमा छलफल हुन्छ। दोस्रो। तेस्रो, संवैधानिक निकायका वार्षिक प्रतिवेदनहरू संसदमा छलफलको विषय बन्ने। संवैधानिक निकायका वार्षिक प्रतिवेदनहरू संसदमा छलफलको विषय बन्ने। संवैधानिक निकायहरूले आफूले वर्षभरि लाएर गरेका काम कारबाहीहरू, काम कारबाहीको सिलसिलामा अनुभूति गरिएका कुराहरू, भोग्नु परेका चुनौतीहरू र कतिपय सुझावहरू समेत समावेश गरेर वार्षिक प्रतिवेदन तयार पार्छन् र राष्ट्रपति समक्ष पेश गर्छन् र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत संसदमा पेश हुन्छ र संसद अनि संसदका समितिहरूमा ती छलफल र बहसको विषय बन्छ र संसदका समितिहरूले संसदले छलफल गरेर मानवाधिकार आयोग बाहेकका अन्य संवैधानिक निकायहरूलाई त निर्देशन पनि दिन सक्छ, उनीहरूका समस्या समाधान गरिदिन सक्छ। यसरी यिनीहरूको बीचमा यस्तो सम्बन्ध रहेको हुन्छ। संवैधानिक निकायका प्रमुख र सदस्यहरूलाई संसदले भन्दा नि संसदको प्रतिनिधि सभा एक्लैले हो, संसद भनेको त दुईटै सभा भए, संसदको प्रतिनिधि सभाले महाभियोग लगाई हटाउन सक्छ। संवैधानिक निकायका पदहरूमा नियुक्ति भएको व्यक्तिले चोलेन्द्र शमशेर राणाले जस्ता कर्तुतहरू गतिविधिहरू सञ्चालन गर्न थाल्यो भने बिचैमा महाभियोग लगाएर निलम्बन पारिदिएर निलम्बनको निलम्बन घर पुगे। उनलाई चाहिँ राजनीतिक सरकारका मन्त्रीहरूको नियुक्तिमा भागभन्डा खोजे, मुद्दा मामिलाहरूमा पनि अलिकति फैसलाहरूमा चाहिँ विवादास्पद भए भनेर चाहिँ महाभियोग लगाएको होइन। महाभियोग प्रस्ताव दर्ता भएपछि उनी निलम्बनमा परिहाले, निलम्बनको निलम्बन घर गए। अहिलेसम्म न पेन्सनको केही प्रावधान छ न केही छ, केही नै पाउने हुन् कि होइन। महाभियोग प्रस्ताव कि लगाइहालेको भए हुन्थ्यो कि चाहिँ सफाइदिएको भए एकातिर किनारा लाग्थ्यो होला। हेर्नु त मान्छेको हालत के हुन्छ, जिन्दगीभरि जागिर खाएर त्यस्तो हालतमा पुर्याइदिन सक्दो रहेछ। अब त्यो संसदका समितिहरूले, संसदले पनि वास्तवमा त्यो किनारै लाग्नु पर्ने हो। संसदको कार्यकाल ठ्याक्क सकियो, निर्णय गर्न पाएन, अर्को संसद आउने बेलासम्म उनी नै गए। यसरी चाहिँ संसदले संवैधानिक निकायका चाहिँ प्रमुख र सदस्यहरूलाई महाभियोग लगाउन सक्छ। 6 वर्ष उनीहरूको कार्यकाल भए पनि बिचैमा गलत काम कारवाही गरे भने उनीहरूलाई हटाउने एउटा हतियार रहेछ महाभियोग। अब अर्को संवैधानिक निकायहरू जुन 13वटा छन्, अहिलेको संविधानले थपेका 8वटा मध्ये वित्त आयोग बाहेकका बाँकी संवैधानिक निकायहरूको निरन्तरताको सम्बन्धमा संसदले पुनरावलोकन गर्न सक्छ। कतिपय संवैधानिक निकायहरूको निरन्तरताको सम्बन्धमा संसदले पुनरावलोकन गर्न सक्ने व्यवस्था छ। 10 वर्षपछि यो संविधान जारी भएको 10 वर्षपछि उनीहरूको अस्तित्व नै संसदको हातमा छ, उनीहरूको भाग्य नै संसदको हातमा छ। ल अब म तपाईलाई संवैधानिक निकायहरूको लागि संसद र समितिहरूले के गर्छन् बताउँदै थिएँ। अन्तरसम्बन्ध त दोहोरो नै हुन्छ, अब हामी लास्ट लास्टतिर छौँ। संवैधानिक निकायहरूले पनि संसदलाई नियन्त्रण गर्न सक्छन्, नियन्त्रण र सन्तुलन कायम गर्छ। ल हेर्नुहोस् त, सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अख्तियारले छानबिन गरी मुद्दा दायर गर्न सक्छ। यसमा चाहिँ संसदका मान्छेहरू पनि त पर्छन्। संसदका मान्छेहरूलाई चाहिँ उन्मुक्ति त हुँदैन। तपाईलाई थाहा नै होला, मनाङबाट चाहिँ निर्वाचित हुनुभएको टेकबहादुर गुरुङ सांसदमा निर्वाचित हुनुभयो, उहाँ अहिले निलम्बनमा हुनुहुन्छ। किन? भ्रष्टाचारमा मुद्दा चलेको। मुद्दा कसले चलायो भनिसकेपछि सार्वजनिक निकाय भन्दा बित्तिकै संसद पनि पर्यो। अब आफ्नो पदको दुरुपयोग गरेर भ्रष्टाचार गरेको सम्बन्धमा अख्तियारले छानबिन गर्न सक्छ। छानबिनको दायराभन्दा बाहिर उनीहरू छैन। दोस्रो, संसदका दुवै सभाको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण कसले गर्छ? निर्वाचन आयोगले गर्छ। संसदको चुनाव निर्वाचन आयोगले गरिदिनुपर्छ। व्यक्तिले धाँधली भयो भनेर कराएर मान्दैन कि निर्वाचन आयोगले, आरोप लाउँदैन, छानबिन गर्छ। त्यसपछि गएर पुनः निर्वाचन गर्नुपर्ने हो भने त्यो निर्वाचन निष्पक्ष होइन भने त्यो बदर गर्ने हेर्ने काम चाहिँ निर्वाचन आयोग। संसद निर्वाचनको बेला त निर्वाचन आयोगभन्दा ठुलो त कोही पनि छैन। चुनावको सञ्चालन गर्ने, रेखदेख गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने सबै संसद आफ्नो चुनावका लागि निर्वाचन आयोगको भर पर्नुपर्ने। अर्को, सङ्घीय संसद लगायत सम्पूर्ण सार्वजनिक सरकारी निकायहरूको लेखाको अन्तिम परीक्षण महालेखा परीक्षकले गर्ने। महालेखा परीक्षक भनेको चाहिँ संवैधानिक निकाय। संसदले पनि बजेट जथाभावी खर्च गर्न पाउँछ र पाउँदैन। महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा राख्नुपर्छ नेपालका सबै सरकारी निकायहरू। महालेखा परीक्षकले मागेको बखत हेर्न दिनुपर्छ त्यहाँको रेकर्ड र उसको अन्तिम लेखाको परीक्षण पनि महालेखा परीक्षकले गर्छ र अनियमित ढङ्गले खर्च गरिएको रहेछ भने बेरुजु औँलाइदिन्छ। अर्को, संसदका लागि आवश्यक जनशक्तिको छनौट लोकसेवा आयोगले गर्ने। आवश्यक जनशक्तिको छनौट लोकसेवा आयोगले गर्ने र यी संवैधानिक निकायहरूले संसद र यसका समितिलाई आवश्यक परामर्श र सल्लाह समेत प्रदान गर्ने गर्दछन्। संवैधानिक निकायहरूले आवश्यकता अनुसार संसद र संसदीय समितिहरूलाई, संसदलाई भन्यो होइन, समितिलाई नै परामर्श र सल्लाह प्रदान गर्ने, सुझावहरू दिने काम पनि गर्छ। भोलि मानवाधिकार आयोग सम्बन्धी ऐन बनाउन पर्यो भने मानवाधिकारका पदाधिकारीलाई नर्सरी बनाउन मिल्छ? मानवाधिकारका चाहिँ आधारभूत सिद्धान्तहरू के के हो? नेपालले चाहिँ प्रतिबद्धता जनाएका पेरिस प्रिन्सिपलहरू के के हो? त्यसको स्वतन्त्र र स्वायत्तताको चाहिँ मर्ममा आँच पुग्ने गरी कुनै पनि कानुनमा संशोधन गर्न पाइने हो कि होइन? त्यस्तो व्यवस्था गरियो भने त्यसको प्रभाव के पर्छ अन्तर्राष्ट्रिय क्षेत्रसँग? ती कुरा त सांसदलाई भन्दा बढी मानवाधिकार आयोगका टोलीलाई थाहा होला नि। हो, उनीहरूले परामर्श दिन्छन्, सल्लाह दिन्छन्, सुझाव दिन्छन् कानुन बनाउने बेला, संशोधन गर्ने बेला। निजामती सेवा ऐन बनाउँदाखेरि निजामती सेवाका शर्त सम्बन्धी विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने कानुनी व्यवस्थै छ। सरकारले परामर्श त लिएको होला, तर संसदीय समितिमा पनि लोकसेवा आयोगका पदाधिकारीलाई बोलाइन्छ, सोधिन्छ, उनीहरूले आवश्यक परामर्श दिन्छन्। यसरी यिनीहरूको बीचमा अन्तरसम्बन्ध रहेको छ, समन्वय पनि हुँदो रहेछ, नियन्त्रण र सन्तुलनको अन्तरसम्बन्ध रहेको हुन्छ। यति भन्दै म आजको क्लास चाहिँ यहीँ अन्त्य गरेँ र यहाँहरू सामु बिदा पनि मागे। हस्, धन्यवाद है त। हामी भोलिको क्लासमा फेरि कन्टिन्यू गर्ने नै छौँ। हस्, thank you, bye, good night.